पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने कुरो आयो। ल हेर्नुहोस् त, गतिविधि बढ्दै गयो भन्ने हिसाबले के हुन्छ?
होइन,
ज्ञानेन्द्र शाहलाई गिरफ्तार भयो भने के हुन्छ?
गरेर देखाउनु न, बोलेर होइन, गरेर देखाउनु। अनि त्यहाँपछि उहाँहरूले थाहा पाइहाल्नुहुन्छ के हुन्छ।
मान्छे मूल्य, ठुलो मूल्य चुकाउनु पर्छ कि सक्दै सक्दैन भन्ने तपाईँको जिकिर हो?
त्यो दुर्प्रयास गर्लान्, त्यस्तो गऱ्यो भने दुष्प्रयास गर्लान्, त्यस्तो गऱ्यो भने उहाँको आफै अन्त हुन्छ।
दुष्प्रयास
नेपाली जनताको अहिले मनस्थिति कस्तो छ मैले भन्नु पर्दैन।
भन्नाले राजालाई पक्राउ गर्ने, गिरफ्तार गर्ने प्रयास यो सरकारले गर्छ भने यो सरकार आफै समाप्त हुन्छ।
एकदम एकदम त्यो त नेपाली जनताले के गर्छ त्यहाँपछि उनीहरूलाई राम्रोसित थाहा छ।
क्लियर हो कुरा। त्यही त उनीहरू भन्छ 240 वर्ष राजाले गरेको भए गणतन्त्र आउँथ्यो र 15-16 वर्ष त भयो गणतन्त्र भन्छन् के महामन्त्री।
होइन, त्यही त उनीहरूले अब
यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा हुनुहुन्छ। महामन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु,
तर देशको परिस्थिति चाहिँ निकै गर्मागर्मी ढङ्गले अगाडि बढिरहेको छ होइन?
सही कुरा हो।
भर्खरै मात्र तपाईँ र रविन्द्र मिश्र जो राप्रपाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको निवासमै पुग्नुभयो। दुर्गा प्रसाईले यसअघि चैत्र 15 गते नै अब आन्दोलन गर्ने अथवा एक ढङ्गले भनौँ न सडकमा उत्रने कुरा गरिसक्नु भएको छ। तपाईँहरूबिच के छलफल भयो त्यहाँनिर ठ्याक्कै बताइदिनु त।
अब हामीहरू एउटा यो राष्ट्र बचाउने आन्दोलन र राजा र हिन्दू राष्ट्रलाई कायम गर्नको लागि एउटा बृहत समिति बनेको छ।
हजुर।
त्यसको अध्यक्षता नवराज सुवेदीले गर्नुभएको छ र हामीहरू त्यसमा सबै छौँ।
हो। हजुर।
र त्यसको एउटा अङ्ग दुर्गाजीको अभियान पनि हो है। र हामी चाहिँ 15 गतेको पनि छलफल गर्न गएको र अरू विभिन्न विषयमा कसरी यो आन्दोलनलाई शान्तिपूर्ण रूपले अगाडि लग्ने र कसरी हामीले बोकेको मूल्य र मान्यतालाई स्थापित गर्ने भनेर कुरा गर्न गएको र 15 गते आन्दोलन गर्ने भनेर योजना बनेको छ। र अर्को त्यहाँपछि घोडा जात्रा आउँछ, त्यो घोडा जात्रालाई गाह्रो हुन्छ, यहाँ डिस्टर्ब गर्नुहुन्न भनेर त्यो विषयमा अझै छलफल भइरहेको छ र सकेसम्म घोडा जात्रामा नगर्ने भन्ने पनि छ र त्यही विषयमा छलफल गर्न गएको हामीहरू।
हो। यहाँहरूको पार्टीले मङ्गलबार मात्रै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आफैले आन्दोलन अगाडि बढाउने भन्ने कुरा गर्नुभयो। तर यहाँ चाहिँ फेरि अब दुर्गा प्रसाईको अभियानमा अथवा भनौँ त्यो उहाँहरूले जसरी आन्दोलन घोषणा गरिसक्नु भएको छ उहाँहरूकोमा सरसल्लाह गर्न जानुभयो। यो त पार्टीको संस्थागत निर्णय विरुद्ध भएन र पार्टीले आफैले निर्णय गर्ने आफैले आन्दोलन गर्ने भनिराखेको छ।
पार्टीले हामीलाई पनि पठाएकै हो, पार्टीले हामीलाई पनि पठाएको हो र हामी पार्टीमै पनि छौँ र पार्टीको अध्यक्षले म गर्छु भन्दाखेरि स्वागतै छ। यो सबै राजावादी जस्तो हिजो मात्रै दुईटा समूहले गर्यो होइन, तपाईँले देख्नुभएको थियो होला, एउटा वीर गोर्खालीले, एउटा साई युवा शक्तिले, त्यहाँ हामी पनि समावेश भयौँ र त्यहाँ हामीले पनि सम्बोधन गऱ्यौँ।
हो।
त्यसै गरेर पार्टीले गर्दाखेरि पनि हामी सबै हुन्छौँ र चाहिँ नि अभियन्ताहरूले गर्दाखेरि पनि हामी साथमा हुन्छौँ। यो राजावादी राष्ट्रवादी आन्दोलन सबैले आफ्नो आफ्नो हिसाबले अगाडि बढ्छ र सबैले सबैलाई सहकार्य र सहयोग गर्ने भनेको छ।
त्यही त पार्टीको संस्थागत निर्णय विरुद्ध चाहिँ धवल शमशेर र रविन्द्र मिश्र गयो भन्ने हिसाबले चर्चा भयो भन्ने कुरा आयो केन्द्रीय कार्य सम्पादन समिति बैठकमा पनि।
त्यो होइन, होइन,
के हो यो नवराज सुवेदीको नेतृत्वमा राप्रपाले चाहिँ अस्वीकार गर्यो, तर यहाँले चाहिँ स्वीकार गर्नुभएको छ र यसैलाई अगाडि बढाउने भनिराख्नु भएको छ।
नवराजी पनि पार्टीको होइन। कसरी राप्रपा
पार्टीले एकातिर आन्दोलन गर्ने, समितिले अर्कोतिर आन्दोलन गर्ने, यो के भइरहेको छ?
पार्टीले कसरी अस्वीकार गर्यो जब पार्टीले हामीलाई पठाएको हो? नवराजी पार्टीको वरिष्ठ
पार्टी अध्यक्ष पनि सदस्यमा हुनुहुन्थ्यो, उहाँले त म बस्दिनँ भनेर अस्वीकार गर्नुभयो नि होइन?
होइन, अब उहाँ नबस्दैमा पार्टीले अस्वीकार गरेको होइन नि। नवराजी पार्टीको वरिष्ठ नेता हो, संस्थापक व्यक्तित्व हुनुहुन्छ, म महामन्त्री हो, अनि हाम्रो रविन्द्र मिश्राजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। पार्टीले नै हामीलाई पठाएको हो। त्यस कारणले पार्टीले अस्वीकार गर्ने यो भाष्य यो विरोधीहरूले बनाएको त्यस्तो केही पनि छैन, कुनै फाटो छैन। एक आपसमा सहभागिता र सहयोग गर्ने भनेर नि हामी अगाडि बढ्ने हो।
त्यसले गर्दा पार्टीमा अलिकति भन्नाले एक ढङ्गको चलो आन्तरिक रूपमा त्यो द्वन्द्व चाहिँ सिर्जना भएको परिस्थिति हो कि होइन?
छैन, त्यस्तो कुनै पनि द्वन्द्व छैन। हामी एक आपसमा मिलेरै अगाडि बढ्ने हो।
तर बैठकमा त अब जस्तो वरिष्ठ उपाध्यक्ष रमेश मिश्रले अलिकति पार्टीसँग सरसल्लाह नै नगरिकन हामीले त्यो ढङ्गले अभ्यास गर्दाखेरि अलिकति गल्ती भयो होला भन्ने हिसाबले आत्मलोचना गर्नुभयो भन्ने कुरा आयो। तपाईँ पनि अलिकति त्यति बेला नरम ढङ्गले प्रस्तुत हुनुभयो भन्ने कुरा आयो, के हो?
त्यस्तो होइन। मलाई अब एउटा समिति बन्यो, त्यो समितिको संयोजक बनाइदिएपछि आन्दोलनको मैले नाइ भन्ने कुरा आएन। त्यस कारणले म लागेको छु। पार्टीको पनि म महामन्त्री, त्यस्तो केही पनि होइन। हामी यसलाई सहजै रूपले लिएर गएका छौँ, हामी अगाडि बढेका छौँ।
हजुर।
यो खालि यो मिडियाले अथवा हामीलाई फाटो देखाउनुको लागि राजावादी आन्दोलनहरू एउटा ठाउँमा छैनन् भन्ने एउटा मेसेज दिनुको लागि यस्तो भाव त्यस्तो छैनन्।
तर हो
जस्तै हिजो पनि हेर्नुहोस् न, दुईवटा समूहले गर्यो, म आफै गएँ, दुईटै समूहको उसमा भाषण गरिदिएँ। अब दुर्गा प्रसाईको गर्न लाग्छ, हामीहरू साथमै हुन्छौँ। अब त बिस्तारै सबै राजावादी राष्ट्रवादीहरू आउँदैछन्। अब मैले आजै आइसकेका छैनन्, तर सबले चिठी पठाउँदैछन्। कमल थापाको सबै
अहिले नवराज सुवेदीको नेतृत्वलाई कमल थापाले पनि सुरुमा बस्न अस्वीकार गर्नुभयो, तर उहाँले प्रतिनिधि पठाइसक्नुभयो होइन?
पठाइसक्नुभयो। अब विष्टजीले पनि त्यही क्रममा हुनुहुन्छ। हाम्रो चाहिँ नि यो बीपी काङ्ग्रेस पनि त्यही क्रममा छन्, शिवसेना पनि त्यही क्रममा छन्। भोलि राप्रपा पनि, राप्रपा त हामी नै छौँ त्यहाँ, हामीलाई नै पठाएको हो। त्यस कारणले त्यस्तो त्यो बाहिर भनेको कुरा जस्तो होइन।
तर महामन्त्रीज्यू, अहिले त कस्तो कुरा आयो भने पहिलो गाँसमै ढुङ्गा भने जस्तो आन्दोलन नहुँदै राजावादी शक्तिहरूको आन्दोलन चाहिँ अब समिति नवराज सुवेदीको नेतृत्व बन्ने बित्तिकै तितर बितर भयो, असफल हुने भयो भन्ने हिसाबले व्याख्या विश्लेषण त हुन थाल्यो नि होइन?
त्यो सुरुको दिनमा भएको थियो, अब बिस्तारै सबजना एक ठाउँमा आइरहेको छन्।
हजुर,
तपाईँलाई म यो कुरा अब तपाईँ बुझिहाल्नु भने पहिले कमल थापा पनि बस्दैन भन्थे, सब मान्छे पठाइसके, भिष्टजी पनि अहिले निर्णय गर्दैछन्, अब शिवसेना पनि आउँछन्, अब बीपी काङ्ग्रेस पनि निर्णय गर्दैछन्, सब मिल्दैछन् एक ठाउँमा।
हो हो। तर कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के भन्नु भने पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अब राजा बन्न संवैधानिक रूपमा लायक छैनन् भन्नुभयो, कसरी हेर्नु भएको छ?
मैले के हेर्ने, त्यो उहाँको व्यक्तिगत विचार हो, उहाँले भनेर राजा बन्ने पनि होइन, नबन्ने पनि होइन। नेपाली जनताले चाह्यो भने राजालाई राजा पुनर्स्थापना गर्न सक्छन्, नचाहे पनि गर्दैनन्। हामीले त एउटा प्लेटफर्म बनाइदियो, एउटा रेल हिँडाइदियो हो, त्यो रेलमा त्यो प्लेटफर्ममा जनता आए पनि हुने हो, जनता आएन पनि हुँदैन। यो कसैले भनेर यो हुनेवाला होइन।
भन्नाले अब गणतन्त्रवादी शक्तिहरू र राज संस्था पक्षधर शक्तिहरूबीच निर्णायक मुठभेडमा जाने परिस्थिति बन्यो। अब चैत्र 15 गते त मैले अघि भने समाजवादी मोर्चाले पनि माओवादी केन्द्र प्रमुख दल छ त्यहाँ, प्रमुख प्रतिपक्षी दल पनि हो अहिलेको, लगायत अब एकीकृत समाजवादी छ, विप्लव समूह छ त्यहाँ, अहिले नेपाल समाजवादी पार्टी छ, एकीकृत समाजवादी छ, यिनीहरूले पनि चैत्र 15 गते नै सडक प्रदर्शन, शक्ति प्रदर्शन, गणतन्त्र खतरा पर्यो, राजावादी शक्तिहरू सलबलाउन थाले भन्ने हिसाबले आन्दोलन घोषणा गरिसकेका छन्। अब दुर्गा प्रसाईको अघि मैले प्रसङ्ग ल्याइहालेँ, उहाँहरूले पनि त्यही दिन घोषणा गर्नुभएको छ। यसले के कस्तो अवस्था होला त्यति?
मलाई लाग्छ आफ्नो आफ्नो प्रदर्शनी दुइटैले गर्छन् र म उहाँहरूको भन्न सक्दैन। हामीहरू अहिंसा प्रेमी हौँ, हामीहरू हिंसामा विश्वास गर्दैनौँ र कसैसित लड्न जाने, झगडा गर्न जाँदैनौँ।
हजुर।
केही तोडफोड पनि गर्ने त्यो हामीहरूको त्यस्तो मनस्थिति पनि छैन र त्यस्तो पार्टी पनि होइनौँ र त्यस्तो गर्दा पनि गर्दैनौँ। शान्तिपूर्ण रूपले जनतालाई उतार्ने हो र जनताले चाहे भने यो आन्दोलन र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र यो सङ्घीयता र गणतन्त्र खारिज हुन्छ। हाम्रो लक्ष्य त्यही हो। जनताले चाहेन भने खारिज हुँदैन। अब देशको परिस्थिति कस्तो छ मभन्दा राम्रो तपाईँहरूले बुझ्नु भएको छ। जनताले के भनिरहेछन् सडकमा, जनता वाक्क दिक्क भइसकेका छन् यो पार्टीहरूबाट र यिनीहरूको क्रियाकलापबाट, यो सङ्घीयताबाट, यो बेरोजगारीबाट, यो अव्यवस्थाबाट, यो आर्थिक डामाडोलको परिस्थितिबाट। र अब जनताले यो सबै चिज परिवर्तन गर्ने हो भने जनता सडकमा आउनु पर्यो, हामीलाई साथ दिनु पर्यो, होइन भने यही गरिबीमा लिप्टिरहनु पर्यो। जे जे भइरहेछ भइरहन्छ। अब रोएर मात्र के हुने हो, परिवर्तन ल्याउनु पर्यो। दुःख छ दुःख छ भनेर व्यक्त गरेर के गर्ने, त्यो दुःखलाई सुखमा परिणत गर्नको लागि आफू अगाडि आउनु पर्यो नि। हाम्रो आह्वान त्यही हो जनतालाई। अब जनता अगाडि आउँछन् कि आउँदैनन् 15 गतेबाट थाहा हुन्छ।
तपाईँले अब पटक पटक दोहोऱ्याउनु पनि एउटा भाषा, जनताले साथ दियो भने भन्नुभएको छ, अलिकति यहाँलाई पनि अविश्वास छ कि वातावरण बन्दै गएको छ, के हो?
वातावरण त बनिसकेको छ, एउटा हावा चलिसकेको छ।
बनिसकेको छ?
तपाईँले सडकमा बुझ्नुहोस् न, एउटा हावा बनिसकेको छ। अनि मैले पटक पटक सदनमा पनि के आग्रह गरेको छु भने त्यहाँ भएका सबै पार्टीहरूलाई कि यो हावा आँधी हुरीमा परिणत हुनेभन्दा पहिले एउटा समझदारीमा आऊँ, राजालाई पनि स्पेस दिउँ, हाम्रो गुमेको सनातन धर्म हिन्दू राष्ट्रलाई फिर्ता गरौँ, यो खर्चिलो यो सङ्घीयतालाई हटाऊँ र अगाडि बढौँ। सबैले सहमति साथ गएर सबैले श्रेय लिऊँ। लडौँ झगडौँ के छ, यो देश बनाउने त तपाईँहरू पनि आएको, हामी पनि आएको, र मान्नुहुन्न भने र जनताबाट कारवाहीमा पर्नुभयो भने र यो हावा आँधीहुरीमा परिणत भयो भने त्यो बेला म पनि केही गर्न सक्दैन, हामी पनि केही गर्न सक्दैनौँ, यहाँ भएको सदनमा भएको सबैलाई अप्ठ्यारो पर्ला भन्ने कुरा मैले पटक पटक भनेको छु। अब तर कानमा तेल हालेर बसेका छन्, विश्वास छैन होला। अब जनताले अब अगाडि बढेर यो हावालाई आँधीहुरी बनायो भने फेरि उनीहरू आफै जानुन्।
जनतालाई नै छोडिदिने सबै कुरा है।
अब हामीले गरेर त्यो जनताको भिडलाई त कसले रोक्न सक्छ?
अब शनिबार मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ गोरखकाली मन्दिरको दर्शन गर्नु गोर्खा पुग्नुभयो। त्यहाँ अब पूजा अर्चना गर्ने कुरा चाहिँ एउटा शक्ति सञ्चयको लागि भन्ने हिसाबले पनि गइन्छ। राजाहरू त्यहाँ जाने भनेको विशेष केही नयाँ शुभारम्भ गर्नको लागि पनि भन्ने एउटा विश्वास रहेको छ। उहाँको त्यो दर्शन पूजा अर्चनाले के सन्देश दिन्छ ठ्याक्कै भन्नुहोस् त? अब केही हुन लागेको हो त ठ्याक्कै?
म भन्न सक्दैन। हुन त लागिरहेछ नि, त्यो
हजुर,
राजाले बोल्दैन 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 भन्थ्यौँ, राजाले बोले, देश बर्बाद भइरहेको छ, जनताले चाह्यो भने अब म अगाडि बढ्छु भनेर जनताले चाहिरहेको रहेछ भन्ने त देखिराखेको छ।
हो, हजुर।
अस्ति 25 गते पनि देखियो, जहाँ राजा जान्छन् त्यही राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको छ। जनताले राजा खोजिरहेको छ र परिवर्तन खोजिरहेको छ, होइन? अब यो कतिसम्म यो भेगले काम गर्छ, यो आँधीहुरी कतिसम्म आउँछ, परिवर्तन गर्ने सम्म नै आउने हो कि खालि राजालाई मात्र हेर्न गएको हुन् कि, यो सबै कुरा 15 गतेबाट बिस्तारै छरपष्ट भएर अगाडि आउँछ।
मान्छे 15 गते एउटा एक ढङ्गको।
एउटा सुरुवात हुन्छ, सुरुवातको बिन्दु हो।
अब जस्तो अब अघि मैले जुन संयुक्त जनआन्दोलन समिति नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्ष नेतृत्वमा जुन बन्यो त्यो विषयमा विवाद हुँदाखेरि एकातिरले के टिप्पणी गर्यो भने राजावादीहरू बरु मानौ यो आन्दोलन सफल भयो भने स्वाभाविक रूपमा त्यो आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता चाहिँ प्रधानमन्त्रीको लागि दावेदार हुन्छ, त्यो हिसाबले अहिले नै पदको लागि झगडा गरे भन्ने हिसाबले पनि कुरा गरे। अर्को कुरा नवराज सुवेदीलाई राजाले नै चाहेको भन्ने कुरा के प्रमाण छ भनेर तपाईँहरूको जस्तो केन्द्रीय कार्य सम्पादन समितिको मङ्गलबार बैठक बस्यो त्यसमा अध्यक्षले प्रश्न उठाउनु हो भन्ने पनि कुरा आयो, यसलाई कसरी हेर्नु?
होइन, त्यस्तो प्रश्न अध्यक्षले उठाउनु भएको छैन र नवराजजीले प्रष्ट रूपले भन्नुभएको छ मलाई केही पनि चाहिँदैन, मैले पछि यो आन्दोलन सफल भयो भने मैले केही आशा गरेको पनि छैन र यो उमेरमा मलाई केही हुनु पनि छैन, यो त मान्छेको अड्कल गरेको मात्रै हो र एउटा आरोप लगाइदिया, यो बिथोल्नको लागि आरोप लगाएको हो, होइन?
ए हो।
उहाँ त एउटा अभिभावकको भूमिका सबैले उहाँलाई राजावादी चारतिर फर्केको थियो, तपाईँहरूलाई थाहै छ, होइन? नमिल्ने यिनीहरू त उहाँले संयोजन गरेको क्रियाकलापमा आन्दोलनमा सबैजना मिलेर आउँछन् भन्ने विश्वास पनि हामीलाई छ र बिस्तारै आइ पनि रहेछन्।
अबको प्रधानमन्त्री नवराज सुवेदी हो भनेर कुनै टेलिभिजनमा यहाँले फेरि बोल्नु भएको?
मैले होइन, मैले त्यो भने होइन, मलाई ऋषि धमलाले सोध्नुभयो उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ कि हुन्न, अनि मैले के भन्ने, हुन सक्नुहुन्न त भन्नु भएन, हुन सक्नुहुन्छ।
हजुर। ए तर 86 वर्षीय वयोवृद्ध हेर्नुहोस् त, शारीरिक रूपमा पनि उहाँलाई अलिकति साथ।
उहाँले सुन्नुहोस् न, उहाँले त्यहाँपछि उहाँले सुन्नुहोस् न, त्यहाँपछि उहाँले सोध्नुभयो राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँ पनि हुन सक्नुहुन्छ।
ए
अब त्यसरी त्यो एङ्गलबाट बोल्यो, किन नहुन सक्ने, उत्कृष्ट व्यक्तित्व हो, हुन सक्छन्, तर म हुन्छु भनेर दुइटैले भनेको छैन।
हजुर। भनेपछि भोलि मानव आन्दोलन सफल भयो भने पनि प्रधानमन्त्री को हुने भन्ने विषयमा चाहिँ त्यसो भए त्यो लडाइँ झगडा त्यो ढङ्गको द्वन्द्व चर्किँदैन, विश्वस्त हुनुहुन्छ अहिले नै तपाईँ?
केही एकदम एकदम अहिले केही पनि छैन त्यस्तो।
जस्तो अब दुर्गा प्रसाईको अघि मैले सुरुमा पनि कुरा गरेँ, दुर्गा प्रसाईले त जस्तो फागुन 25 गते जुन पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा अब त्रिभुवन विमानस्थल बाहिर भव्य स्वागत भयो, हजारौँ मान्छे बाहिर आए। त्यसको भोलिपल्टै दुर्गा प्रसाईले चाहिँ आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर राप्रपा चाहिँ अब ढोक्सा थाप्न आयो, हली गोठालो समेत भन्ने शब्द प्रयोग गर्नु उहाँले। राज संस्थाको पक्षमा, राजाको पक्षमा देशव्यापी माहौल मैले बनाएँ, तर उहाँहरू मिसिन आउनुभयो। अहिले त मलाई पो आन्दोलनमा आउनु भन्छन्, म त राजासँगै हिँड्ने मान्छे हो, उहाँहरूसँग हली गोठालो जस्तोसँग म सहकार्य गर्दिनँ, म सँगै हिँड्दिनँ भन्नुभयो। तर अहिले अचानक उहाँको के मोड परिवर्तन भयो त महामन्त्रीजी? उहाँले चाहिँ त्यसरी राप्रपालाई त एक ढङ्गले अन्डरमाइन गरे जस्तो देखिन्थ्यो नि त सुरुदेखि।
अब नै अब बिस्तारै हेर्नुहोस् न, बिस्तारै सबैको बुद्धि पलाउँछ है। सबैजना एक ठाउँमा नभइकन हामी एक्लै सक्दैनौँ भन्ने सबैलाई चेत आउँछ। त्यो चेतनाले उहाँलाई संयम भएर अब कसैलाई गाली नगरेर संयम भएर अगाडि बढ्नको लागि त्यो चेतना आछ र त्यो चेतना अनुसारै अब हामी मिलेर अगाडि बढ्न लागिराखेका छौँ।
होइन, उहाँको चाहिँ त्यसो भए बोलीको चाहिँ अलिकति ठेगान नहुने हो, तपाईँलाई कस्तो लाग्छ?
अहिलेसम्म त देखेको छौँ हामीले होइन, के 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 बोलिराख्नु भएको छ, तर बिस्तारै अब संयम भएर उहाँ अगाडि बढिराख्नु भएको छ र हामीले संयम हुनको लागि आग्रह अनुरोध पनि गरेका छौँ र उहाँले मान्नु पनि भएको छ।
आन्दोलन सफल हुन्छ, ढुक्क हुनुहुन्छ अब?
मैले यहाँलाई अघि नै निवेदन गरेँ, म त्यस्तो मान्छे होइन हावामा कुरा गर्ने होइन, अब नचाहिने कुरा बोल्ने।
15 गते नै देखिन्छ त्यसो भए।
अब मैले यहाँलाई के भन्न चाहन्छु भने यो सवाल नेपाली जनतालाई गर्नुपर्छ। परिवर्तन खोजेका छन्, प्रगति खोजेका छन् र यो दलदलबाट राष्ट्रलाई उकासेर प्रगतिको बाटोमा लग्न जनताले खोजेको छ भने सफल हुन्छ। हेर्नुहोस्, यो राष्ट्र प्राकृतिक स्रोत र साधनले भरपुर छ। एउटा राम्रो नेतृत्वले 5-7 वर्ष यो राष्ट्रलाई चलाउन सक्यो निडर भएर र आफ्नो व्यक्तिगत स्वार्थ र लोभभन्दा माथि उठेर यो राष्ट्रलाई राम्रोसित चलाउन सक्यो भने 5-7 वर्षमै कायापलट हुन्छ र विश्वकै एउटा धनाढ्य र सफल राष्ट्र हुन सक्ने सम्भावना प्रबल छ। तर त्यो हुन यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ र यो व्यवस्था चलाउने नेताहरूलाई पनि पाखा लगाउनुपर्छ।
महामन्त्री, जस्तो अहिले तपाईँहरूलाई चाहिँ अर्को प्रश्न के उठ्छ भने गणतन्त्रको तलब भत्ता खाने तपाईँ माननीय प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, त्यही पनि प्रत्यक्ष चुनाव जितेर आउनुभएको, त्योबाट राजीनामा दिएर आउनु पर्यो भनेर पनि कतिपयले आवाज उठाउँछ, यसलाई कसरी हेर्नुहुन्छ? गणतन्त्रको तलब भत्ता दिने अनि लोकतन्त्रको विरोध गर्ने, संविधानै नभएको श्री 5 महाराज धिराज भनेर बोल्ने भन्ने हिसाबले पनि संसदमा आवाज उठ्छ नि, कसरी हेर्नुहुन्छ यसलाई?
अब यसलाई दुई प्रकारको, व्यक्तिगत रूपले त मेरो तलब भत्ता मैले आफ्नो क्षेत्रमा बाँडिदिन्छु, मेरो त्यो तलब भत्ता नपाक्दै लाइन लागेको हुन्छ।
ए
त्यो म मेयर हुँदाखेरि पनि दसौँ वर्ष बाँडिदिएँ हो, अहिले सांसद हुँदा पनि बाँडिदिन्छु।
हो,
त मेरो
ए तलब भत्ता तपाईँले आफ्नो लागि खर्च गर्नुहुन्न त्यसो भए अहिलेसम्म गर्नु भएको छैन अहिले?
दसौँ वर्षबाट गरेको छैन।
ए
अहिले मेयर दुई दुई पटक भइयो, त्यो बेला पनि बाँडिदिएकै हो जनताले, त्यही कारणले जिताइ पनि दिन्छन्।
हो।
अब पैसाको लोभ लालच नभएको छैन, त्यस कारणले भोट पनि दिन्छन्। भ्रष्टाचार गर्नु त परै जाओस् होइन, 0-0 भ्रष्टाचारमा दसौँ वर्ष नगरपालिका चलाइयो र अहिले पनि मैले त्यो बाचै गरेको थिएँ, म आफ्नो तर्फबाट जनतालाई मेरो क्षेत्रमा दिइदिन्छु भनेर दिइ पनि रहेको छु,
गणतन्त्रको तलब भत्ता त्यसो भए जनतालाई नै तपाईँको खर्च भएको छ,
जनतालाई दिइरहेको छु, अब जनतालाई दिइरहेछौँ, चाहिने ठाउँमा लगाइदिइराखेका छौँ होइन, त्यो आफ्नो ठाउँमा हो। र तपाईँले भन्नुभयो भने गणतन्त्रमै तपाईँहरू बसेर यसलाई चाहिँ नि त विरोध, बिल्कुल हामीले गणतन्त्रलाई नै प्रयोग गरेर गणतन्त्रलाई को ढोकाभित्रबाट पनि गएर संविधानको ढोकाभित्र गएर संविधानलाई परिवर्तन गर्ने प्रयास गरेकै हो।
विरोध गर्न मिल्छ भन्ने आवाज उठेको छ।
हामीले यो संविधानलाई प्रयास गरेर परिवर्तन गर्ने प्रयासै गरे हो। र यो कुरा हामीले चुनावमा पनि भनेको, हामी ढाँटेर आएको छैनौँ, हामीले झुट बोलेको छैनौँ र सदनमा पनि हाम्रो भूमिका त्यही छ। हामीले कुनै गैर कानुनी काम गरेका छैनौँ। संविधान परिवर्तनशील छ, परिवर्तनको ढोका खोलेको छ, त्यो ढोकाभित्र छिरेर हामी परिवर्तन गर्ने प्रयास गरिरहेछौँ, तर त्यो सम्भव छैन। 2/3 बहुमत ल्याउनुपर्छ, 14जना मात्रै छौँ।
14 जना त हुनुहुन्छ अहिले राप्रपाको होइन?
त्यस कारणले अर्को एउटा बाटो सडक हो, त्यो सडकको बाटोलाई हामीले प्राथमिकता दिएर हामी अगाडि बढिरहेको छौँ।
होइन, राजा भन्ने शब्द, श्रीपाद भन्ने शब्द संविधानमै उल्लेख छैन भने यो शब्द, यो बोल्ने शब्द चाहिँ यसलाई त नियन्त्रणै गर्नुपर्छ, यसलाई बोल्नै पाउनु हुँदैन भन्ने हिसाबले प्रतिबन्ध लगाउनुपर्छ भन्ने संसदमा काङ्ग्रेस एमालेका सांसदहरू आवाज उठाउनुहुन्छ, यसलाई कसरी हेर्नु तपाईँ?
उहाँले त्यो आवाज उठाउन पाउनुहुन्छ, तर हामी त्यो आवाज निकालिरहन्छौँ। के उनीहरूले हामीलाई भोट हालेर हामी आओ र हामीले राजालाई पुनर्स्थापना गर्न, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्न, यो संहिता र गणतन्त्रलाई विस्थापित गर्नको लागि हामी भोट मागेर आएको हो। हामीले बोल्न नपाउने भने हामी के यो देशको नागरिक होइनौँ?
घोषणापत्र त राजस्वै थियो होइन तपाईँहरूको,
छ, हामी यो देशको नागरिक होइनौँ, त्यो सदनमा हामीले बोल्न नपाउने हो र हो।
बोल्नकै लागि भन्छन् फेरि यो होइन, व्यस्त ल्याएको।
अनि सुरुकै दिनमा सदनमा म सभ्य भएर सबलाई धन्यवाद भन्छु भने के के उनीहरूले चुनौती दिएर मैले भने त्यो सदनमा, हेर्नुहोस् हामी तपाईँहरूलाई खुसी गर्न आएको होइन, हामी जनताबाट निर्वाचित भएर आफ्नो एजेन्डालाई स्थापित गर्न आएको र यस्तो धम्कीका भाषा नबोल्नु होला आइन्दा, कसैले तपाईँको धम्कीलाई हामी डराउनेवाला छैनौँ र आइन्दा डटेर सामना गर्छौँ भनेर पहिल्यै दिनमा मैले भन्नपर्ने बाध्यता भयो र भनी।
डटेर सामना गर्छ त्यसले।
र अहिले आजकल चाहिँ अलिअलि चर्को चर्को भइरहेको छ, नत्र बिचमा त सामान्य रूपले अब हामीले आफ्नो कुरा पनि राख्थ्यौँ, उहाँहरूले सुन्नु पनि हुन्थ्यो।
हजुर,
अब चाहिँ नि अलिकति राजा आउनै लाग्यो कि भन्ने र उनीहरू अलिकति
तासिएको आत्तिएको जस्तो त्यो स्वर सुनिन थाले हो त पछिल्लो समय।
त्रासमा छन्, आत्तिएको छन्, प्रतिवाद गर्छौँ भनेका छन्, राजाको शब्द बोल्नु हुन्न भनेका छन्। त्यो सबै उनको मनको डरले हो, मनको बाघ जाग्या हो।
धम्कीदेखि डराउँदैनौँ हामी, डटेर प्रतिवाद गर्छौँ भनेर भन्नुभयो महामन्त्रीजी। तर आजै मात्रै अब समाचारहरूमा के आएछ भने अब नेकपा एमालेको सचिवालय बैठकमा चाहिँ के कुरा आयो भने उहाँहरूले प्रतिवेदन भन्नाले सार्वजनिक गर्दै गर्दाखेरि वर्तमान प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ भारतलाई देखाइदिने र ज्ञानेन्द्रलाई गिरफ्तार गर्ने भन्ने सम्मको कुरा उल्लेख गरिएको भन्ने आयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने कुरा आयो। ल हेर्नुहोस् त, गतिविधि बढ्दै गयो भन्ने हिसाबले के हुन्छ? ज्ञानेन्द्र शाहलाई गिरफ्तार भयो भने के हुन्छ?
गरेर देखाउनु न, बोलेर होइन, गरेर देखाउनु। अनि त्यहाँपछि उहाँहरूले थाहा पाइहाल्नुहुन्छ के हुन्छ।
मान्छे मूल्य, ठुलो मूल्य चुकाउनु पर्छ कि सक्दै सक्दैन भन्ने तपाईँको जिकिर हो?
त्यो दुर्प्रयास गर्लान्, त्यस्तो गऱ्यो भने दुष्प्रयास गर्लान्, त्यस्तो गऱ्यो भने उहाँको आफै अन्त हुन्छ।
दुष्प्रयास
नेपाली जनताको अहिले मनस्थिति कस्तो छ मैले भन्नु पर्दैन।
भन्नाले राजालाई पक्राउ गर्ने, गिरफ्तार गर्ने प्रयास यो सरकारले गर्छ भने यो सरकार आफै समाप्त हुन्छ।
एकदम एकदम त्यो त नेपाली जनताले के गर्छ त्यहाँपछि उनीहरूलाई राम्रोसित थाहा छ।
क्लियर हो कुरा। अहिले जस्तो अर्को कुरा चाहिँ के आइरहेको छ भने, जस्तो त यहाँहरूकै राप्रपाका नेता जस्तो प्रवक्ता नामै लिउँ, सचेतक पनि हुन्छ, ज्ञानबहादुर शाहीले संसदमा भन्नुहुन्छ राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो हामी, अनि राष्ट्रपति ठाउँमा राजा राख्ने यही दलहरूको हालिमुहाली हुने नयाँ कार्यक्रम केही पनि देखिया छैन अहिलेसम्म।
त्यस्तो होइन, होइन राष्ट्र
अनि के चाहिँ परिवर्तन आउँछ? नेपाली जनतालाई विकास र समृद्धिको बाटोमा लैजान्छु भन्ने विश्वास गर्ने, उनीहरूले विश्वास गर्ने आधार के हो भनेर प्रश्न गर्छ नि।
सुन्नुहोस् न, उहाँले भनेको कुरोलाई राष्ट्र प्रमुख राष्ट्रपति नहुने राजा हुने र राजालाई हामीले पङ्गु बनाएर राख्ने होइन।
हो।
राजनीति नेपालीका छोराछोरीले नै गर्ने हो, पार्टी पनि रहनेछन् है, राजनीति प्रजातन्त्र पनि रहनेछ, तर भ्रष्टाचार निर्मूल गर्नको लागि, विधेयकहरू गलत विधेयकहरूलाई रोक्नको लागि, नेताहरूले बदमासी गर्दाखेरि तिनलाई
हो। भने त्यो विधेयकहरू राष्ट्रपति रोक्न सक्नुहुन्न?
सकेन त।
पार्टीको जस्तो भयो होइन?
होइन, पार्टीको भयो, पार्टीभित्रको व्यक्तिको भयो, जातिको भयो, राजा हुँदाखेरि सबैको साझा हो,
ए राजा हुँदा चाहिँ साझा हुन्छ, सबैको हुन्छ, देशहित हेर्नुहुन्छ भन्ने ग्यारेन्टी हुन्छ त?
त्यो त हेर्नै पऱ्यो नि। राजा भने एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, मधेसी त सबैको राजा हो के। त्यसै कारणले हामीले राजालाई राजनीतिमा ल्याउनु खोजे।
तर यहाँ मान्छु मैले तपाईँले लुकिहालेँ, एउटा फ्लो गइराख्नु भएको छ तपाईँ, तैपनि मैले भन्नु खोजेँ मन्त्री परिषदले झ्याप झ्याप निर्णय गर्ने अनि राजाले रोक्ने हो भने त फेरि मन्त्री परिषद र राष्ट्र संस्था, अभिभावकीय संस्था बिचको फेरि नयाँ ढङ्गको द्वन्द्व सिर्जना होला, शक्ति सङ्घर्ष चल्ला नि त फेरि।
अब मैले एउटा कुरा यहाँ, मैले एउटा कुरा के तपाईँलाई के जानकारी गरिरहेको छु भने, राजालाई केही अधिकारहरू दिनुपर्छ भ्रष्टाचार निर्मूल गर्नुको लागि है।
हेर्नुहोस् त त्यति बेला।
देशमा एकदमै देशको विपरीत कुनै निर्णयहरू अनि अथवा चाहिँ विधेयकहरू पास हुन लाग्यो भने त्यसलाई राजाले रोक्छ होइन। यस्ता कुराहरू के अब देशै कोहीले बेच्न लाए, हाम्रो छिमेकी मुल्क जनताले होइन कि नेतैले बेच्यो हो नि त, सदनले नै बेचिदियो नि, गाब्नी भनिदियो। यस्ता यस्ता कुरा हुँदाखेरि त्यही भने मैले, सदनले नि हामी भारतसित मिल्छौँ भनिदियो बहुमतले, जनताले निर्वाचित गरेको सदनले त्यस्तो निर्णय गरिदियो, अर्को दिनबाट गइगयो।
सिक्किमको उदाहरण दिनुभयो तपाईँले।
यहाँ पनि नहुन सक्ने छैन।
ए यस्तै खतरा छ यहाँ पनि।
ल यहाँका नेताहरूको गतिविधि हेर्नुहोस्, पासपोर्ट बेच्ने, जनता बेच्ने, सुन तस्करी गर्ने, यो सबै नेताहरू
अस्ति 25 करोड भेटियो होइन?
अब त्यति करोड भेट्छ। यो नेताहरूको संलग्न नभएर कसरी हुन्छ? यो भ्रष्टाचारमा चुर्लुम्मै डुबेका छन् नेताहरू। यिनीहरूले ठुलै रकम आए पनि देशै बेचिदिन्छन्। त्यो त यिनीहरू जे पनि अब देखिरहेको छ होइन त।
ए पैसाका लागि, पदका लागि जे पनि सम्झौता गर्न तयार छन् भन्नु खोज्नु
हाम्रै अगाडि छर्लङ्गै भइरहेछ यिनीहरूको क्रियाकलाप।
हो?
एउटा मान्छे अमेरिका जान कति गाह्रो छ नेपालीलाई, कति कति तह र कति चरण पास गर्नुपर्छ। अब अर्काको देशको व्यक्ति नेपाली बनाएर शरणार्थी बनाएर अमेरिका पठाउने भनेको त कतिजना मिल्न पर्ने होला, कुन तहसम्म मिल्न पर्ने होला सोच्नुहोस् त।
झन् तलदेखि माथिसम्म नै यो सेटिङको जरो छ हैन।
नमिलिकन हुँदैन। फेरि तमाम काण्डै काण्ड होइन, मैले त एउटा उदाहरण मात्र दिएको तपाईँहरूलाई होइन। हरेक काण्डमा त्यो खोज्दै गयो भने कहाँ आउँछ? नेता। काण्डको सुरुवात हुन्छ अनि नेताका पुग्दाखेरि त्यो त्यसलाई दबाउनु खोजिन्छ। त्यो त तपाईँले बुझ्नुभयो नि होइन, मैले भनेको हरेक काण्डहरू, चाहे ललिता निवास होस्, चाहे यो के भन्छ यो बाल मन्दिरका कुराहरू होस्, चाहे यो तपाईँहरूको
हो, स्काउटको ऊर्जा मन्त्रीको कुरा हेर्नुहोस्, जसरी हटाउन खोजिरहन्छ। कुलमान भन्छ लोड सेडिङ हुँदैन, ऊर्जा मन्त्री भन्छ लोड सेडिङ हुँदैछ।
अनि त्यो मात्र पनि होइन, तपाईँले यो सहकारी काण्डहरू पनि है खोज्दै खोज्न गयो भने नेताहरूले नि पैसा खाएको देखिरहेछन्।
हो हो।
अनि सहकारी बिचरा तिनीहरू सडकमा कुदिरहेछन्, कराइरहेछन्, तर कार्यान्वयन केही हुँदैन, किनकि कार्यान्वयन भयो भने फस्ने को हुन्? यी ठुलै भन्ने पार्टीका नेताहरू। त्यस कारणले अब यो अवस्थालाई परिवर्तन गर्न यो व्यवस्थै परिवर्तन नगरेर सुधार हुन सक्ने सम्भावनै छैन। त्यस कारणले हामीले यस्तो यो नेरेटिभ लिएर अब अगाडि बढेको छौँ।
रघुजी पन्थीहरूले अस्ति संसदमा कुरा राख्नुभयो नि, इतिहासका कुराहरू, पूर्व राजाहरू शासन गर्दा के हुन्थे, भारतका कोठीमा समेत जान्थे भन्नेसम्म कुरा गर्नुभयो वीरेन्द्रको प्रसङ्ग ल्याउँदा। त्यो बेला हुन त ज्ञानेन्द्र शाहीले प्रतिवाद गर्नुभयो। यी सबै कालखण्ड हेर्दा राजाहरू चाहिँ षड्यन्त्र हिंसामा मात्रै संलग्न भएर आफ्नै घर झगडाले गर्दा पनि देश विकासमा ध्यान गएनन् भन्ने उहाँको भाष्य थियो। कसरी हेर्नुहुन्छ यसलाई?
अब सुन्नुहोस् न, इतिहासका कुरा गर्नुभयो होइन, त्यो बेला परिस्थिति त्यस्तै हुन्थ्यो। राष्ट्रिय देश कब्जा गर्दाखेरि मारकाट गर्थे होइन, त्यो छ नि त, इतिहासहरू छ। त्यो बेलाको काल परिस्थिति त्यही थियो होइन।
ए
अहिले मैले अर्को दिन सदनमा भने नि, यो के यो तुच्छ स्तरमा उभिएर कुरा गरेको। अहिले यो सदनमा भएको जुन यो ठुला पार्टीहरू छन् सबैको हात जनताको रगतले धोइएको छ, जनताको रगतमा लटपटेकै छन्। चाहे एमाले लिनुहोस्, काङ्ग्रेस लिनुहोस्, माओवादी लिनुहोस्, कुनै न कुनै या इभन मधेसी दल लिनुहोस्, कुनै न कुनै समयमा कुनै न कुनै प्रकारले जनताको रगतसित होली खेलेर आएकै हुन् यिनीहरू। के ठुलो कुरा गरे यो त तत्कालीन आजको दिनमा यिनीहरूले यस्तो गरे।
ए
21औँ शताब्दीमा यो 10-20 वर्षभित्र हामी कुरा गरिरहेका छौँ 100 वर्ष पुरानो कुराहरू, 150 वर्ष पुरानो कुराहरू
त्यही त उनीहरू भन्छन् 240 वर्ष राजाले गरेको भए गणतन्त्र आउँथ्यो र 15-16 वर्ष त भयो गणतन्त्र भन्छन् के महामन्त्रीजी।
होइन। त्यही त उनीहरूले अब मारकाटको कुरा गरे, त्यो बेलाको परिस्थिति नै मारकाटमा गरेर नै सत्तामा आउँथे। तर अहिलेको जमानामा यिनीहरू मारकाट गरेर जनतालाई मारेर जनताको रगतमा होली खेलेर आइरहेछन् र आफै ठुलो कुरा गर्छन्। त्यसमा कुनै अर्थ छैन। यो यिनीहरू हाम्रो नेपालका पार्टीहरू को इतिहास पल्टाएर हेर्दाखेरि सबै कुरा चाहिँ खर्लङ्गै हुन्छ। उनीहरू कसरी आए, के गरेर आए, उनीहरूले यस्तो कुरा भन्न सुहाउँदैन।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जस्तो अब परराष्ट्र मन्त्री आज देउबा राणा पनि एक हप्तै झन्डै 12 दिन बस्नुभयो होइन, भारत भ्रमण सकाएर आउनुभयो। अब अहिले अब एउटा अनलाइनमा आएअनुसार भारतका पूर्व राजदूत, नेपालका लागि भारतीय पूर्व राजदूत रणजित रायले चाहिँ नेपालमा राजतन्त्र सम्भव छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यो संवाद हेर्दाखेरि भारत चिनको त्यो चाहना चाहिँ नेपालमा के छ अहिले? राज संस्था पुनर्स्थापित होस् भन्ने चाह छ कि अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति परिदृश्य के देख्नु भएको छ यहाँ?
मैले के देख्छु भने हजुरको कसैले चाहेर नेपालमा अहिले हुँदैन। पहिले नेपाली जनताको चाहना छ कि छैन? नेपाली जनताको चाहना देखियो भने यिनीहरू लाइनमा आउनुपर्ने बाध्यता हुन्छ यिनीहरूको,
ए बाध्य भएर स्वीकार गर्नुपर्छ होइन त्यसो भए?
स्वीकार गर्नुपर्छ। कुरा पनि त त्यही हो नि। सुरुमा माओवादीलाई कसले स्वीकार गरेको थियो होइन त, हामीलाई थाहै छ नि। जनतै पछि लागेर सबै पार्टी एक भइसकेपछि अनि सबैले स्वीकारे हो। त्यस्तै हो, नेपाली जनता उठेर राज संस्थालाई हिन्दू राष्ट्र कायम गर्ने, राज संस्था पुनर्स्थापना गर्ने भन्ने कुरा लिएर सडकमा उत्रेपछि सबै छिमेकीहरू, सात समुद्र पारका महान देशहरू सबै लाग्नुपर्ने त्यो आवश्यकता हुन्छ र लाग्छन् पनि।
भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसो भए राष्ट्र संस्था अनुकूल छ अहिले,
प्रतिकूल पनि छैन,
यति चाहिँ भन्न सकिन्छ।
प्रतिकूल छैन भित्र बाहिरको घटनाक्रमले।
भन्नाले यी दलहरू देखेर छिमेकीहरू पनि वाक्क दिक्क भइसकेका छन् महामन्त्रीजी।
अहिले यो सरकारको भारत, त्यही त भारतसितको सम्बन्ध चिसो छ।
छिमेकीले त हेर्नु त अहिले निमन्त्रणै गरेन त, 9 महिना भइसक्यो सरकार बनेको।
अब यो चिसै भनौँ न, अब योभन्दा बढी के भन्ने।
त्यस क्रमले बाहिरको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिले पनि नेपालमा परिवर्तनको लागि हाम्रो डोनाल्ड ट्रम्पले बोलेका कुराहरू, धर्मान्तरण गर्नको लागि यो नेपालमा राजासहितको प्रजातन्त्रलाई, हिन्दू राष्ट्रलाई समाप्त गर्नको लागि 14 खरब रुपियाँ हामीले पठायौँ, त्यो यहाँ पनि भ्रष्टाचार भयो, नेपालमा पनि भयो भनेर अमेरिकाको राष्ट्रपतिले बोलिसक्यो। भनेपछि कति गहिरो यहाँ खेल र षड्यन्त्र हुँदो रहेछ। हामीलाई सबैलाई लागेको थियो यो राजालाई हटाउने कुरै थिएन। जनआन्दोलन 2 मा सम्झौता भएको थियो पार्टी र राजा र मित्र राष्ट्र भारतको बिचमा।
हो,
यो गणतन्त्र कोमा यो धर्मनिरपेक्षताको त ध पनि भएको थिएन, सनातन धर्म हिन्दू राष्ट्रलाई हटाउने कुरै भएको थिएन। रातोरात कसरी भयो? यो सबै पैसाले खेलले भएको रहेछ। अब बिस्तारै विदेशी क्या डोनाल्ड ट्रम्पले आफै भन्यो हामीले यति पैसा यसको लागि पठाएको र खर्च भयो र त्यहाँ पनि भ्रष्टाचार गरे, यहाँ पनि गरे, त्यो त साबितै भइसक्यो।
विदेशीले गर्दा भयो।
भनेपछि
तर अस्ति फागुन 25 गते जुन देखियो नि, राप्रपा वरिष्ठ उपाध्यक्षले त भन्नुहुन्छ विचारभन्दा माथि देश, तर विचारभन्दा माथि देश, देशभन्दा माथि उत्तर प्रदेश भनेर व्यङ्ग्य पनि हानियो संसदमा। भारत उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथ तस्बिर फागुन 25 गते जुन ढङ्गको तस्बिर सार्वजनिक भयो, त्यो भिडमा देखियो, त्यसले त यो पनि छिमेकीकै त्योमा भनौँ न चाहनामा भएको आन्दोलन त होइन भन्ने हिसाबले पनि हेरियो नि। यो ढङ्गले भारतलाई देखाएर राष्ट्रवादीको चर्को कुरा गर्ने, तर छिमेकीको फोटो राखेर कस्तो राष्ट्रवादी आन्दोलन गर्न खोजेको राजवादी साथीहरूले भनेर एमालेका नेताहरूले अब कटाक्ष पनि गर्नुभयो फेसबुक मार्फत, होइन?
होइन,
कसरी हेर्नु भएको छ यो कि आदित्यनाथ तस्बिर त्यहाँ प्रदर्शन कसरी भयो, किन भयो?
अब दुईवटा कुरा यसमा। सबभन्दा पहिले त एमालेका नेताहरूलाई यो सोध्नुहोस्, तपाईँहरूले 7 समुद्र पार 200 वर्ष पुराना कार्ल मार्क्स, इङ्गल्स होइन, माओका फोटो राखेर घाँटीमा झुन्डाएर हिँड्नुहुन्छ तपाईँहरू, त्यो कहाँका हुन्? हामीले त छिमेकीकै फोटो एकजनाले ल्याइदियो, अनि त्यो छिमेकी पनि
होइन, राप्रपाको घोषित उद्देश्य होइन त्यो देखाउन चाहेको होइन।
हामीले होइन, होइन, हामीले होइन, एकजना व्यक्तिले उहाँले आफै ल्याउनु भयो हो, होइन, ऊ राप्रपा सदस्य पनि होइन जहाँसम्म मलाई थाहा छ।
प्रदीप विक्रम राणा राप्रपा सदस्य होइन उहाँ?
कुनै बेला चुनाव लडाएको छ राप्रपामा कमल थापासित, त्यहाँपछि कहाँ बिलाए कहाँ गए मलाई थाहा पनि छैन।
ए, राप्रपाको आधिकारिक मान्छे होइन त्यसो भए।
1 2 3 होइन है ल। तर आदित्यनाथको कुरा गर्नुहुन्छ भने उहाँले 4-5 वर्ष पहिलेबाटै हिन्दू सम्राट विश्वमा, नेपालमा मात्र होइन, उहाँले विश्वमा हिन्दू सम्राट चाहिन्छ, हामी हिन्दूहरूको एउटा मात्रै राज्य थियो, एउटा मात्रै सम्राट थियो, त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ, सदाशयता देखाउनु भएको छ। उहाँको फोटो ल्याएर कसैले ल्यायो भने त्योसित यो उहाँको सहयोग आयो के आयो त्यो बिल्कुल वाहियात कुरा हो। एकजना व्यक्तिले ल्याए त्यसलाई उछालेको हो। हाम्रो देशमा त अरू देशका नेताहरूको फोटो राख्ने चलन भइ नै रहेको छ। यो त छिमेकी राष्ट्रको एउटा हिन्दूवादी गुरुको फोटो ल्याएर राख्यो
होइन, हिन्दूवादी गुरु मात्रै होइन, उहाँ त भोलिको लागि अब भारतको एउटा कुशल राजनीतिज्ञ पनि, वेटिङ प्राइम मिनिस्टरको उहाँ आगामी भारतको नरेन्द्र मोदीपछि सायद उहाँ प्रधानमन्त्रीको रूपमा पनि हेरिएको छ। त्यसैले उहाँको जय जयकार गर्नुले त भोलि तपाईँहरूको आन्दोलनमा, तपाईँहरूको पछि आन्दोलनमा सफल भए पनि उहाँको छत्र छाया त्यसको प्रभाव त पर्ला नि त, होइन महामन्त्री?
होइन। अब एकजना व्यक्तिले, मैले यहाँलाई भनिहालेँ नि, त्यो फोटो ल्याउने व्यक्ति राप्रपाको होइन, उहाँको स्वतन्त्र हिसाबले उहाँ योगी आदित्यनाथले राजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा त यहाँलाई थाहै छ नि होइन, धेरै वर्षबाट गरिराख्नु भएको छ। अब त्यो कुराको समर्थन गरिदियो, त्यसलाई ठुलो अब पहाड बनाउनु पर्ने आवश्यकता छैन। यो कुनै संयोजित रूपले यो संयोजित रूपले संयोग भने एकजना व्यक्तिको
प्रिप्लान भएर आएको विषय होइन, त्यसो भए यो संयोग मात्रै हो, चर्चा र महत्त्व दिनै पर्ने विषय होइन।
होइन, ऊ एकजना
तर CNN, BBC जस्ता अन्तर्राष्ट्रिय मिडियाले समेत कभर गरे महामन्त्रीहरू त यसलाई उछाले क्या धेरै।
व्यक्तिको इच्छा हो त्यो, त्यसलाई उछाले, यसरी यसलाई बुझौँ।
यो माघीको विषयमा अलिकति धर्मको विषय पनि यहाँले उठाउनु भएको अहिले माघीमा चाहिँ एउटा दलितको घरै भत्काएर त्यहाँ माघी सञ्चालन गर्न खोजियो भन्ने अहिले विषयहरू आइरहेको छ नि, यसमा कसरी हेर्नु भएको छ? यसले गर्दा सनातन हिन्दू धर्मको चाहिँ अलिकति बदनाम भयो,
कहाँ कहाँ कुन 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 महायज्ञमा मैले थाहा पाएको छैन, मैले कुरा कहाँ कहाँ गरेँ यो यस्तो कसैको घर कहाँ होइन, मैले थाहा पाएन, मैले कहाँ यो नेपालमा कि भारतमा मैले थाहा पाएन।
समाचारहरू आइरहेको छ। अब त्यो ठ्याक्कै म सबै कुरा त किन अहिले ए तपाईँको त्यसो भए यो नेपालकै कुरा गरिरहेको छु, यो तपाईँको चासोको विषय होइन, त्यसो भए भन्नाले यो सुन्नु भएको छैन, त्यसो भए विषय जानकारी भएको छैन।
मैले म चासो होइन कि म थाहा पाएको जानकारी भएको।
ठिक छ, जानकारी भएको विषयमा किन होइन। अब अन्त्यमा जहाँ जाँदा त्यसो यो आन्दोलन सफल भएरै छाड्छ, कति महिना लाग्छ यो आन्दोलन सफल हुनु? राष्ट्रसत्ता पक्षधरको आन्दोलन सफल हुनु
मैले भनिरहेको छु नि, अब जहाँसम्म मलाई लाग्छ यो धेरै लामो चल्दैन। तर म त्यस्तो मान्छे होइन कि मैले ठेकुवा ठोकुवा बोलिदिएँ यो हुन्छ हुन्छ, म त्यसो बदतमिजी, म बदतमिज होइन, म त्यस्तो बोल्दैन।
होइन, सरकारले शक्ति प्रयोग गर्यो, बल प्रयोग गर्यो, त्यति छिटो जान्छ भन्न खोज्नु भयो तपाईँले? अघि ज्ञानेन्द्रलाई समातियो पक्राउ गर्यो भने त्यही दिन समाप्त हुन्छ भन्नुभयो नि।
त्यो राजालाई थुन्न खोज्यो, केही गर्न खोज्यो भने त त्यही दिन समाप्त हुन्छ। यो यिनीहरूको चाहिँ नि त्यही दिन यिनीहरूलाई के के गर्छन् जनताले, त्यसमा हामीले पनि रोक्न सक्दैनौँ होइन।
ए जनताले नि हिसाब किताब गर्छ।
अनि जनताले नि हिसाब किताब लिन्छन् होइन। तर नर्मल स्थितिमा गयो भने यो 1.5-2 महिनामा यो परिवर्तन आउँछ। अहिले पनि तपाईँको मिडिया मार्फत म यो सत्तावादी पार्टीहरूलाई के भन्न चाहन्छु भने राजालाई स्पेस दिनुहोस्।
ए नवीन समझदारी, रविन्द्र मिश्रले भन्नुभएको छ नवीन समझदारी आउनु पर्यो दलहरू।
यो गणतन्त्र, यो संघीयता एउटा समझदारीमा आम, किन देशमा फेरि अशान्ति कायम गर्ने, एउटा समझदारीमा आम, राजालाई स्पेस दिउँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ।
अब
त्यसले ठुलो योगदान आर्थिक रूपले पनि नेपाललाई गर्छ। 1 अरब 50 करोड हिन्दूहरूको यो धर्मस्थल भएपछि त्यसले आर्थिक रूपले पनि नेपाललाई हुन्छ, हिन्दूहरूको मनोबल बढ्छ, हिन्दूहरूको मान मर्यादा बढ्छ, एकमात्र हिन्दू राष्ट्र हो। यो सबै कुरा लिएर यो पार्टीहरूलाई पुनर्विचार गरेर यसलाई कुनै दुर्घटना हुनेभन्दा पहिले, जनताले जबरजस्ती गर्नेभन्दा पहिले आफै सहमतिमा आइदिनु हुनुको लागि म विनम्र अनुरोध पनि उहाँहरूलाई गर्छु। र साथै जनताहरूलाई म आग्रह गर्न चाहन्छु, यो व्यथिति, यो अवस्थालाई परिवर्तन गर्नको लागि अगाडि बढ्नु पर्यो। अगाडि बढ्नुहुन्न भने हामीले के गर्न सक्छौँ? तपाईँहरूको अगाडि एउटा प्लेटफर्म बनाइदिएका छौँ, एउटा रेल हिँडाइदिएका छौँ, आएर चढ्नुहुन्छ र यो देशको प्रगति र उन्नतिकोमा हात बटाउनुहुन्छ भने हुन्छ, बटाउनुहुन्न भने हुँदैन।
सहमति भएन अथवा उहाँहरू समझदारी आउनु भएन भने के अब तपाईँहरूको आन्दोलन निर्णायक रूपमा अगाडि बढाएर 82 साल मनाउनु पाउँदैन गणतन्त्र?
सुन्न न, हामीले त अगाडि बढाउने नै हो, तर अगाडि बढाइदिने त को हो? नेपाली जनता हो। उनीहरूले बढाइदिए पनि 82 साल आउँदैन, बढाइदिएन भने त हाम्रो हातमा के छ?
ए जनताकै हातमा, जनताको कोर्टमा बल छ अहिले। त्यसो
जनताको कोर्टमा बल छ, हामीले त मैदान मात्र देखाइदियो होला, खेलौँ यहाँ खेलौँ।
होइन, अहिले जुन माहौल देखाएको छ त्यसले तपाईँलाई चाहिँ विश्वास चाहिँ कतिको छ भन्न खोजे?
एकदमै विश्वास छ। सडक सडकमा, गली गलीमा, पसल पसलमा मान्छे आक्रान्तित छ, आक्रोशित छन्, दुखी छन् र अब परिवर्तन ल्याउनुपर्छ भनेर मान्छे आफै यो जिल्ला जिल्लामा हेर्नुहोस् न, तपाईँहरू त मिडियाकर्मी हो होइन, जिल्ला जिल्लामा स्वस्फूर्त रूपले मान्छे बाहिर निस्किराखेका छन्। हाम्रो कुनै झन्डा छैन, कुनै केही छैन, मान्छे आफै बाहिर निस्किरहेको छन्।
राष्ट्रसत्ता पक्ष शक्तिहरू पनि अब ढिलो चाँडो एक हुन्छन्। अब त्यसो भए मनमा कुनै मनमुटाव छैन, माझामाझ भइसक्यो। अब
जति मनमुटाव भए पनि, जति जे भए पनि जनता अगाडि बढिसकेका छ। हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता र गणतन्त्र विरोधी एक ठाउँमा आउनै पर्छ र आइरहेको छन्।
यो आन्दोलन सफल हो भने प्रधानमन्त्री को हो भनिदिनुहोस् त अब।
म यस्ता कुराको म जवाब दिन सक्दैन। त्यो काल परिस्थितिले तमाम वरिष्ठ व्यक्तित्वहरू हुन्छ।
होइन, राजेन्द्र लिङ्गदेन हुन सक्नुहुन्छ सक्नुहुन्न तपाईँको पार्टी अध्यक्ष?
तपाईँले के अरे ऋषि धमलाले सोधे जस्तो सोध्नुभयो, म कसैलाई नाइ भन्छु, बिल्कुल हुनसक्छ राजेन्द्र लिङ्गदेन।
तपाईँ आफै चाहिँ हुन सक्नुहुन्छ सक्नुहुन्न?
म आफ्नो कुरा म आफू गर्दैन, म आफ्नो कुरा म आफ्नो गर्दैन, तर तपाईँले कसैको नाम लिनुहुन्छ भने सबै योग्य छन्।
हस् महामन्त्रीज्यू, अलिकति स्वास्थ्यमा समस्या जस्तो पनि देखियो, तैपनि तपाईँले आफ्नो महत्त्वपूर्ण विचारहरू हामी माझ राखिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन छ र आग्रह छ, यो देशले परिवर्तन खोजेको छ, यो माटोले परिवर्तन खोजेको छ, जनताले खोजेको छ। अब बाहिर आएर यो परिवर्तन गरिदिउँ, ल्याइदिउँ र देशलाई पुनः एउटा प्रगति र उन्नतिको बाटोमा लिएर जाऊँ। धन्यवाद, नमस्कार।